चाहन्छु।
दर्शकवृन्द, अत्यन्तै खुसीको खबरको साथमा उपस्थित भएको छु म जीवन पाण्डे। तनहुँमा भर्खरै स्वर्णिम वाग्लेले झन्डै दोब्बरको मत लिएर विजयी भइसके पछाडि विजय र्याली सुरु भएको छ। यति बेला दमौली बजारतर्फ विजय र्याली प्रस्थान गरेको छ। यहाँ चाहिँ स्वर्णिम वाग्ले जुन काङ्ग्रेसको गढ भनिने गर्थ्यो तनहुँमा, त्यही काङ्ग्रेसको गढबाट काङ्ग्रेसको गढलाई ढालेर स्वर्णिम वाग्लेले, अर्थविद स्वर्णिम वाग्ले यति बेला सांसद स्वर्णिम वाग्ले भएका छन् र उनले जितिसके पछाडि त्यहाँका स्थानीयहरूको हौसलासँगै उनलाई जितियो भन्दै हुटिङ गरिरहेका छन्। तपाईँलाई हामीले स्क्रिनमा देखाइरहेका छौँ र नबिर्से स्वर्णिम जनतालाई भन्ने खालको गीत गाएर यहाँका महिलाहरूले, दिदीबहिनीहरूले एउटा विजय र्याली, विजय उत्सव मनाइरहनु भएको छ। तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ। यति बेला हामी तनहुँमा आएका छौँ। तनहुँको स्वर्णिम वाग्लेको विजय जुलुस तपाईँमाझ देखाउनको लागि। त्यसै गरी चितवनमा पनि अर्को खुसीको खबर छ। 6 महिनामै फेरि दोस्रो सांसद भएका रवि लामिछानेले त्यति मात्र होइन, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराइसकेका पनि थिए रवि लामिछाने, तर त्योभन्दा अर्को रेकर्ड उनले आफ्नै रेकर्डलाई तोडेका छन्। गत निर्वाचनभन्दा यो निर्वाचनमा उनले त्योभन्दा बढी मत लिएर चितवन तपाईँमाझ निरन्तर अपडेट गराइरहेका छौँ। यति बेला हामी तनहुँ आएका छौँ र
हजारौं शुभचिन्तकहरू यहाँ जोडिनु भयो यो अभियानमा। मैले थाहा नै नपाएका, मैले चिन्दै नचिनेका, भेट्दै नभेटेका पनि एउटा त्यो आशा, यो यति बिग्रिया छ, एउटा केही प्रोफेसनल मानिसहरूलाई पनि संसदमा पुर्याउन सकियो भने, अलिकति दुनियाँ देखेर आएका पात्रहरूलाई पनि हौसला दिन सकियो भने कहीँ न कहीँ आशा हामीले हेर्न सक्छौँ भन्ने अभिप्रायले यति हजारौं साथीहरू जो जोडिनु भयो उहाँहरू सबैप्रति मेरो विशेष श्रद्धा छ। र विदेशमा रहनुभएका पचासौं लाख नेपालीहरू कोही रोजगारीका सिलसिलामा पुग्नु भएको छ, कोही उच्च अध्ययनका क्रममा जानु भएको छ, कोही पेसागत हिसाबले नै माथि बाहिर रहनुभएका साथीहरूबाट मैले यसपटक विशेष माया पाएँ। सबैले तपाईँहरूले आफ्ना शुभचिन्तकहरू, इष्टमित्रहरू, नातागोताहरूलाई बारम्बार बारम्बार फोन गरेर घर घरमा घन्टीलाई यसपालि तपाईँहरूले जिताउनुपर्छ, घन्टीको प्रतिनिधिका रूपमा आएका स्वर्णिम वाग्लेलाई तपाईँहरूले जिताउनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक तपाईँहरूले अवसर दिनुपर्छ भनेर हाम्रो सारा देशमै रहनुपर्ने, रहन सक्ने सम्भावना भएका युवाहरू जो विभिन्न बाध्यता वा आफ्नो रोजाइका हिसाबले बाहिर रहनुभएका छ, तर आफ्नो मन मस्तिष्क नेपालमै छोडेर जानुभएको छ र नेपालमा केही सुध्रियो भने, वस्तुस्थिति अवस्था सुध्रियो भने नेपालमै आएर हामी पनि केही गर्न चाहन्छौँ भन्ने त्यो पचासौँ लाखको जुन नेपाली समुदाय छ बाहिर, उहाँहरूको लागि पनि तनहुँले एउटा विशेष सन्देश पठाएको छ र त्यो पनि यो निर्वाचनको एउटा नतिजा हो। व्यापक दबावका बीच अघि मैले इङ्गित गरिसकेँ, यहाँको प्रशासन, यहाँको निर्वाचन आयोगका टोली, हाम्रा नागरिक अभियन्ताहरू सबैले यसपालि सघाउनु भयो। व्यापक अड्कलबाजी थियो, तपाईँहरूलाई थाहा छँदैछ। यसपालि यो राष्ट्रिय स्वतन्त्र पार्टी धेरै नै बत्तिएर अगाडि बढाउन लाग्यो, यसलाई निमोठ्नुपर्छ, यसका सम्भावनाहरू यहीँ समाप्त पार्नुपर्छ भन्ने षड्यन्त्रहरू पनि नभएका होइनन्। तर हाम्रो सामूहिक विवेक र प्रशासन नेतृत्व गरेर बस्नुभएका यहाँका स्थानीय राष्ट्रसेवक साथीहरूले असाध्यै राम्रो भूमिका खेल्नुभयो र त्यसको लागि पनि म राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अभियानका रूपमा आएका छौँ। हाम्रा सभापति रवि लामिछानेजीको र एउटा ठुलो बृहत टिमले छोटो समयमा गरेको उपलब्धिलाई, यो आशालाई हामीले मर्न दिन हुँदैन। हामीले जगेर्ना गरिरहेका छौँ, अघि पनि मैले भने, र यसलाई तर फैलाउँदै, फस्टाउँदै, फुलाउँदै धेरै अगाडि लानु छ। यो राजनीतिक शक्तिलाई हामीले धेरै नै यो आशाको पुञ्जका रूपमा अगाडि बढाउनु पर्नेछ र राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम हजारौं साथीहरू यो अभियानमा जोडिनुभयो, सयौं साथीहरू यहाँ आउनुभयो। हाम्रो सहमहामन्त्रीज्यूले त कमान्ड सम्हालेरै बस्नुभयो, तर केन्द्रीय नेताहरू, सभापति रवि लामिछानेजी, उपसभापति डिपी अर्यालजी, महामन्त्रीज्यूहरू सबै आउनुभयो र यहाँ विभिन्न प्रदेशका साथीहरू, यहाँ गण्डकी प्रदेशका सभापति यहीँ हुनुहुन्छ हामीसँगै, धेरै सयौं साथीहरू चाहिँ यहाँ जोडिनुभयो र मलाई लाग्छ हामीले देखायौँ कि एउटा सुसंस्कृत राजनीतिको झल्को। हामीले चुनावमा असाध्यै यो सम्पूर्ण राजनीतिलाई नै भ्रष्टीकरण गरिरहेको यो पैसा दोहन, यो लुटलाई रोक्ने सङ्केतका रूपमा हामी आफै सुध्रेर देखाउनुपर्छ भनेर हाम्रो निर्वाचन एकदमै मितव्ययी, एकदमै कम खर्चमा गर्ने हामीले जमर्को गऱ्यौँ र यो मलाई लाग्छ यसले यो पनि एउटा पहिलो पाइला हो अरू पार्टीहरूलाई पनि सुधार्न र त्यो राजनीति सङ्ल्याउने भन्ने जुन महाअभियान छ हाम्रो, त्यसको सुरुवात पनि यहाँबाट भएको छ जस्तो मलाई लाग्छ। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई म नामै लिएर पछि एउटा छुट्टै मञ्चमा म धन्यवाद दिने नै छु। अहिलेलाई एकमुष्ट अगाध माया, अगाध भरोसा, स्नेह राखेर झापादेखि कञ्चनपुरदेखिसम्म, यहाँ मुस्ताङदेखि रूपन्देहीसम्म सारा साथीहरू जो ओहिरिनुभयो, गाउँ गाउँ पुग्नुभयो, वडा वडामा जानुभयो, उम्मेदवार सबै ठाउँमा पुग्न गाह्रो हुँदो रहेछ। यो भूगोल असाध्यै विस्तारित भएको हुनाले तपाईँले मेरै उम्मेदवारको प्रतिनिधिका रूपमा गएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि पनि म।